To Nepal. Welcome to Nepal.
नमस्ते जोइस।
हेलो, सबैजनालाई नमस्ते। Welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला है। Finally, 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 after one year one month म नेपाल जाँदैछु। I'm really very excited. Oh my God. कुर्दा कुर्दा एक वर्ष बितेको त फर्स्टमा थाहा भएन, अनि सेकेन्ड अफ अल चाहिँ यति धेरै खुसी छु नि म यसपालि अहिले नेपाल जान लाग्दाखेरि, because म चाहिँ मेरो बर्थडेको दिन नेपाल जान्छु सोचेको थिएँ, which was फेब्रुअरीमा, तर बर्थडेमा चाहिँ यसपालि गएन। त्यही भएर चाहिँ अहिले जाँदैछु अनि I'm really very excited to see my family. अस्ति भर्खरै एक वर्ष अगाडि जाँदाखेरि अस्ति भर्खरै जस्तो लाग्छ, तर एक वर्ष बितिसकेको रहेछ होइन। अनि हजुरहरूले टाइटलबाट पनि थाहा पाइसक्नुभयो, आजको यो भ्लग चाहिँ यत्तिकै त इन्ट्रेस्टिङ छँदैछ होइन गाइस, तर त्यो माथि पनि अझै एक्स्ट्रा इन्ट्रेस्टिङ बनाउनको लागि चाहिँ हजुरहरूलाई ट्विस्ट ल्याएको छु होइन। सो मेरो फ्यामिली मेम्बर सबैजनालाई म नेपाल आउँदैछु थाहा छ होइन, बाबा, मामु, भाइ, बहिनी सबैजनालाई थाहा छ। तर के चाहिँ थाहा छैन भने चाहिँ बाबालाई चाहिँ के थाहा छैन भने म आज उड्दैछु अनि म नेपालमा भोलि ल्यान्ड हुन्छु भनेर चाहिँ थाहा छैन क्या बाबालाई चाहिँ। चाहिँ यो सरप्राइज भिजिट गर्न खोजेको थिएँ होइन, लाइक लिटरली त्यो डेट सेट केही नै थाहा नदिने हिसाबले चाहिँ सरप्राइज गर्न लागेको थिएँ होइन। तर जस्ट because Iran र इजरायलको फाइटले गर्दाखेरि मेरो फर्स्ट टिकट क्यान्सल भयो कतार एयरवेजको। त्यो चाहिँ मैले 3 महिना अगाडि बुक गरेको थिएँ, अस्ति भर्खरै क्यान्सल भयो। अनि मैले फेरि हत्तनपत्त अहिले अर्को टिकट बुक गर्न परेको थाई एयरवेजको, इन्फर्म गर्नै पर्यो कि नभए मैले उहाँहरू दुवैजनालाई चाहिँ सरप्राइज दिन लागेको थिएँ खतरावाला। तर अब यो कन्फ्लिक्टको कारणले चाहिँ मैले त्यो गर्न पाएन। तर पनि यसमा नै अलिकति ट्विस्ट ल्याऊँ न त भनेर चाहिँ मेरो चाहिँ फ्लाइट आज हो, म भोलि ल्यान्ड हुन्छु नेपालमा भने चाहिँ बाबालाई चाहिँ मेरो फ्लाइट भोलि हो, म पर्सि ल्यान्ड हुन्छु भनेको छु क्या। तर उहाँको दिमागमा चाहिँ छ छोरी आउँदैछ भन्ने छ, तर म भोलि पुग्छु क्या नेपाल। अनि बाबालाई चाहिँ लागिरहेको छ कि म भोलि उठ्दैछु। अनि मैले चाहिँ यो सरप्राइज चाहिँ मामु, भाइ, बहिनीलाई पनि गर्नुपर्ने हो हुन चाहिँ होइन, तर अब जस्ट because कसैलाई त थाहा हुनु पऱ्यो नि त। मेरो मामुलाई चाहिँ थाहा दिएको छु। फेरि मामुलाई त मलाई अचानक देख्ने बित्तिकै त हार्ट एट्याक आउला भन्ने डर होइन, त्यही भएर मामु, बहिनी र भाइलाई चाहिँ थाहा छ। अनि मलाई आज एयरपोर्टमा लिनको मलाई भोलि, म भोलि ल्यान्ड हुन्छु नेपालमा। सो मलाई एयरपोर्टमा लिनलाई चाहिँ बहिनी र मामु आउँदै हुनुहुन्छ। फेरि बहिनी एक्लै आउन लागेको थियो, अनि फेरि झ्याउ हुन्छ जस्तो लाग्यो क्या। मामुलाई पनि थाहा दिएको, फेरि मामुलाई थाहा भएन भने बहिनी निस्किनै पाउँदैन नि त। सो त्यही भएर चाहिँ मामुलाई थाहा दिएको। अनि they're very excited to see me and I'm very excited अनि लुकिङ फरवर्ड बाबाको रियाक्सन हेर्नको लागि पनि है। सो त्यही हो गाइस, म आइसकेको छु नेपाल। अनि धेरै धेरै माया हजुर, धेरैजनाले चाहिँ कहिले आउने कहिले आउने भन्नुभएको थियो होइन, आइसकेँ, त्यही हो। अब जाऊँ ल। म चाहिँ रेडी सेडी भइसकेको छु, मेरो लगेज सगेज पनि सबै रेडी भइसकेको छ। अब म चाहिँ उबर बोलाउँछु। अनि यहाँबाट मेरो म बस्ने ठाउँबाट चाहिँ it's like 10 minutes, 10 minutes हो उबरमा है। सो म उबर बोलाउँछु अनि म निस्किन्छु है त। See you guys. So guys, म चाहिँ बसिसकेको छु, उबर आएको छ लिनलाई। कत्रो ठुलो आइदियो हेर्नु न, म एक्लैको लागि खतरा छ त हौ। एक्लै चिल गर्दैछु गाइस म चाहिँ। गर्मी गर्मी छ आज वेदर, घाम लागेको छ हल्का, राम्रो छ जोस वेदर नर्मली हुने भन्दा। आज म जान लागेको भएर होला। So yeah, I'm very excited guys. अब चाहिँ म एकपल्ट फ्यामिलीलाई कल गरेर कुरा गर्छु। कल गर्दै हुनुहुन्थ्यो अघिदेखि। Oh my God, एकदमै लामो फ्लाइट छ आज, 11 आवर्स 30 मिनट्सको फ्लाइट हो आज। सो लामो छ तर I'm very excited. हामी सँगै इन्जोय गरौँ है त। Okay, let's go. Check in गरेँ होइन, क्या इजी, क्या सिम्पल एन्ड इजी। मेरो त्यो ठुलोवाला लगेज मात्र नाप्यो, नापेर पनि खै धेरै भनेन, धेरै पनि भनेन, थोरै पनि भनेन, लग्यो। लिटरली मेरो यो ह्यान्ड क्यारी र यो ब्याग त नाप्दा पनि नापेन।
सो या, अहिले चाहिँ अब म चाहिँ कफी लिन जाँदैछु। त्यही त हो, 3 घन्टा अगाडि एयरपोर्ट आउनुपर्छ भन्ने जुन हाम्रो ऊ छ नि, के भन्छ त्यसलाई, लाइन बस्नुपर्छ, this and that, this and that भनेर सक्यो त। अनि म त निस्किसकेँ, मेरो काम सक्यो। अब लिटरली 11:50मा बोर्डिङ स्टार्ट हुन्छ अरे। म यहाँ छु कति बजे? 9:30 बजे। So spend my time. So म चाहिँ कफी अनि अब क्रसन्टहरू, लाइट ब्रेकफास्ट जस्तो लिनु पऱ्यो। क्याफे नेरो देखेँ। आउटफिट चेक। त्यो ज्याकेट लाउने खोल्ने लाउने खोल्ने गरेर अहिले फेरि खोलेको छु होइन। अनि मैले चाहिँ यहाँ क्याफे नेरोबाट चाहिँ फ्ल्याट वाइट लिएँ, अनि त्यसपछि क्रोसन्ट लिएको छु, ह्याम एन्ड चिज क्रोसन्ट। अनि यही खान्छु अहिलेको लागि। 11 बजीभित्र छिर्ने हो अनि भोक लाग्छ नि त। My मामु, she is very excited, guys. बाबालाई थाहा पत्तो छैन, मामु मसँग बोल्दै हुनुहुन्छ होइन, बाबालाई थाहा पत्तो छैन। हामी अरू नै कुरा गर्दै थियौँ, म चाहिँ रेडी हुँदै थिएँ। गाह्रो छ जिन्दगानी। I know हजुर यो भ्लग हेरिराख्दाखेरि यति धेरै एक्साइटेड हुनुहुन्छ होला क्या, त्यो I can imagine कि हजुर कति एक्साइटेड हुनुहुन्छ होला। अनि स्किप चाहिँ नगर्नु है, I mean like skip गरेर एकैचोटि त्यो सरप्राइज गरेको पार्टमा अथवा मामुलाई भेटेको पार्टमा गएर हेर्नु होला, त्यस्तो नगर्नु, फर्स्टदेखि हेर्नुपर्छ, छुट्टै मजा आउँछ नि। बिहान बिहान coffee, so good. Okay guys, see you in a bit. झन् झन् राम्री भइछौ, कुन साबुनले मुख धोइछौ। ड्युटी फ्रीमा छु होइन, चाहिँ सबै विस्कीको हो। अनि मैले चाहिँ बाबालाई चाहिँ यो लगिदिन लगाएको, ग्लेनलिभेट 14 इयर्सको ग्लेनलिभेट। अनि यो चाहिँ ऊ रहेछ क्या गाइस, युकेमा मात्र लन्च भएको रहेछ अनि ट्राभल एक्सक्लुसिभ रहेछ। सो म चाहिँ यो लगिदिनु लगाएको बाबालाई है। Maybe he's gonna enjoy. Hey, I've decided this one.
Why not? Why not?
Just because you guys recommended.
Fantastic. And
First time अस्ति नेपाल जाँदाखेरि कुवेत एयरलाइन्सबाट गएको थियो कि, अनि ड्रिङ्क चाहिँ किन नपाउने थियो भने यस्तो झुर। I can just take one, right, to Nepal? Yeah, right?
One, but we don't stop you buying two. It's a crime to lock you up like a pretty young girl.
Thank you. Guys, म चाहिँ गेट अगाडि आएर बसिरहेको छु। अब 10 मिनट्समा चाहिँ प्लेनभित्र छिर्छु। अनि या, त्यही हो, let's see, कुरिरहेको छु, 10 मिनट बाँकी छ।
You going on the same?
I'm so excited, so excited. कस्तो राम्रो लाइटिङ हो। कस्तो गर्मी रहेछ। मैले कपाल बन्द बनाएको, मैले विन्डो सिट पाएँ नि। See? के भएको आज लन्डनमा यस्तो गर्मी? Ready to depart. Guys, म त साइको भइसकेँ। कति लामो फ्लाइट हो, अझै 4.5 घन्टा, 5.5 घन्टा बाँकी छ अझै। निन्द्रा पनि लागेको छैन। ब्रेकफास्ट यो त guys. Guys, safely landed in Bangkok. अनि कस्तो गर्मी रहेछ यहाँ त, my goodness. प्लेनबाट निस्किने बित्तिकै त बाहिर निस्केको त वाप्प आएको के, कस्तो गर्मी। जाँदैछु।
Finally guys, landed safely है। एकदमै लङ फ्लाइट थियो and I'm so tired. राम्रोसँग सुतेको पनि छैन, गाह्रो भइरहेछ, तर I'm very very excited, I'm very happy. अहिले चाहिँ म मेरो लगेजहरू कुर्दैछु, आएकै छैन। लिटरली एयरपोर्ट यस्तो खाली छ नि। लगेज लिन कति टाइम लाग्यो। ओ my God guys, खाली चाहिँ खाली छ होइन। म चाहिँ सेक्युरिटी चेक इन गरेर निस्किसकेँ, लगेज लिन र मेरो टाइम गयो। ट्रली पनि समात्नु परेछ, फोन पनि। Oh my God, I'm really very excited to see my मामु, बहिनी, बाबा, भाइ। Oh my gosh, happy. ओइ लड्छु क्या कसम हाल्नु। Yeah, let's go guys.
किन यहाँबाट निस्क्या तिमी?
Finally
Finally भेट भयो।
यहाँ बाबा र भाइ चाहिँ मिस भइराख्नु भएको छ है।
एक्ज्याक्टली।
बाबालाई चाहिँ के भनेर आएको छ कि थाहा छैन, के अत्तो पत्तो छ कि छैन?
मैले त के अरे के भनेर निस्किने भनेर सोचिरहेको थिएँ कि होइन, अनि त्यसपछि बाबा पसल
तपाईँ त्यही त कहाँ जाने भनेर आएको दुईजना चाहिँ?
मैले त बाबालाई मुभी हेर्न जान्छु भनेको।
त्यही।
बाबाले पनि जाउँ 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 भने, अब बाबाले पनि जाउँ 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 भन्यो भने त होइन, यहाँ पसल गर्नुपर्छ भन्नु त तिमीहरू आमा छोरी जाऊ
भने। Finally, welcome to Nepal. Welcome to Nepal. Guys, हेर्न कस्तो राम्रो फुल ल्याएछ। सनेलको ल्याएछ, महँगो छ जस्तो। त्यही हो गाइज, अब चाहिँ हामीहरू यहाँ एकछिन टिकटक बनाउनु पर्यो होइन। मैले टिकटकै बनाएको छैन, अब यहाँ टिकटक सिकटक बनाउँछु अनि हामीहरू थकाली खान जान्छौँ, अनि त्यसपछि घर जान्छु, अनि म लुपुक्क सुत्छु, अनि बेलुका बाबालाई सरप्राइज। एक्साइटेड। ल जाऊँ जाऊँ। Oh my God guys, finally मलाई यस्तो खानु मन थियो, यति क्रेभिङ भइरहेको थियो एक वर्षदेखि।
मन्त्र थकाली।
अरू केही? मामुले चाहिँ मटन खान लाग्नु भएको छ।
एकदम।
हामी तिनजना चाहिँ चिल गर्दैछौँ, बाबा र भाइ चाहिँ मिस भइरहेको छ, तर फेरि बेलुका रमाइलो हुनेवाला छ होइन गाइस। सो अब चाहिँ ढिला नगरी खान्छु ल, भोक लागिरहेको छ। म घर आइसकेँ होइन, घर आएर म त्यहाँ थकाली खाएको थिएँ नि त, अनि पेट टन्न भयो, अनि त्यसपछि म सुत्या पनि थिएन होइन, 2 घन्टा मात्र सुतेको थिएँ होला त्यो 20 घन्टाको फ्लाइटमा। 2 घन्टा पनि बल्ल तल्ल यस्तो गरेर मेरो घाँटी दुखाएको थियो होइन, अनि सुतेको थिइनँ। खाएर आएर चाहिँ म चाहिँ लुपुक्कै सुतिहालेँ क्या, लिटरली मैले केही पनि गरिनँ। आउने बित्तिकै मुखसुख धोएर ड्रेस चेन्ज गरेर म आनन्दले सुतिहालेँ। भर्खरै उठेको, जस्ट because बाबा घर आउँदै हुनुहुन्छ अब है। मेरो चाहिँ प्लान चाहिँ पसलमा गएर प्लान के अरे प्र्याङ्क गर्ने थियो, लाइक पसलमा जाने अनि सामान लिने होइन, एउटा प्रपर प्र्याङ्क र सरप्राइज गर्नु मन थियो कि एउटा त्यो होइन। त्यहाँ अब त्यतिखेर त माइन्ड पनि डिस्ट्र्याक्ट भइरहेको हुन्छ नि त बाबाको, अनि त्यो सोच्दै नसोचेको कुरा हुन्थ्यो भनेर त्यो गर्नु मन थियो। तर किनभने म सुतेको थिइनँ नि त, अनि अझै पनि मलाई निन्द्रा पुगेको छैन, 3 हो कि 4 घन्टा मात्र सुतेछु होइन। अघि नै 3 बजे सुतेको थिएँ, अनि 3 होइन 4 बजे सुतेको थिएँ, 5, 6, 7, 8, ल 4 घन्टा सुतेको रहेछु। अब म त्यो गाह्रो भयो क्या, म जानै सकिनँ। अनि त्यही भएर चाहिँ अब बाबा घर आउने बेला हुन लाग्नुभयो, जसरी पनि सरप्राइज हुने नै हो होइन, पसलमा गएर गरे पनि यहाँ गरे पनि सरप्राइज हुने नै हो भनेर चाहिँ अब चाहिँ रोशना म सरप्राइज गर्ने रेडी छौँ है। अनि बाबा पनि आउने बेला हुन लाग्नु भएको छ भनेर भन्नुभएको छ, तर थाहा छैन, कल चाहिँ गरेको आउँदै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। So yeah, I'm very excited. अनि बाबाको रियाक्सन हेर्नुको लागि एक्साइटेड छ।
बाई।
मलाई कस्तो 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 लागिरहेको छ, किनभने मैले यस्तो गरेको छैन नि त। अनि लिटरली अब बाबाले होइन यहाँ आउने अनि त्यसपछि एयरपोर्टमा बहिनी र मामु गएर लिएको भनेर सुन्दाखेरि नि कस्तो अचम्म हुनुहुन्छ होला है। सो यहाँ अब let's see. अनि अहिले चाहिँ अब स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म हजुरलाई भनिदिन्छु मैले कसरी चाहिँ सरप्राइज गर्नु लाग्छु भनेर। लिटरली चाहिँ अब म यहाँ यस्तो सिरो कोरेर सुत्नु पर्ला होइन?
अँ, त्यही गर्ने।
अनि बाबा त भन्न ठान्नुहुन्छ नि त होइन त? के गर्ने, अरू के छ तेरो दिमागमा?
I think त्यही नै हो।
त्यही गर्ने। सो सिरो कोरेर म बाबा आउँदाखेरि होइन बस्छु, बाबा आउने बित्तिकै चाहिँ सिरो कोरेर बस्छु। अब let's see, त्यसपछि मलाई थाहा छैन, म त सिरो कोरिरहेको हुन्छु मलाई।
Go with the flow kind of, अब त्यस्तो हुने छैन।
अर एल्स बाबा चाहिँ के गर्नु नभए अर एल्स बाबा आउनुहुन्छ नि त, म माथिबाट बाबा भन्दै झर्ने।
तर त्यो भन्दा त झन् यहीँ सुतेर अनि बाबा आएर अफकोर्स अब
त भन्न थाल्नुहुन्छ। अनि त्यसपछि के गरे भन्दाखेरि यस्तो खोल्दाखेरि त म यसो गर्ने, सरप्राइज गर्ने, यस्तो क्या, यसो गर्ने, सरप्राइज।
मलाई कहिले काहीँ यहाँ सुतिरहेको हुन्छु नि त, अनि त्यतिखेर मलाई बाबुले उठाएर जाऊ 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 माथि गएर सुते गर्नुहुन्छ कि, अनि I think त्यही नै हुन्छ होला।
अब माथि गएर सुत नभनिकन यत्तिकै यसो के भनेर यस्तो खोल्नु भयो भने सरप्राइज।
माथिबाट यतिकै तल झऱ्यो भन्दा त त्यही ठिक होला नि।
कुन ठिक होला त गाइस?
Comment down.
Comment down. म चाहिँ यहाँ सुत्छु होइन, बाबा आउनुहुन्छ। अनि त्यसपछि यो फोन त अब अभियसली हामीले प्र्याङ्क गर्दाखेरि जसरी त्यहाँ लुकाएर राखेको हुन्छ म त्यसरी नै लुकाएर राख्छु होइन। अनि बाबा आउनुहुन्छ, आइसके पछाडि चाहिँ रोशना भन्न थाल्नुहुन्छ नि त। रोशना भन्न थालेपछि चाहिँ रोशना चाहिँ तर किचनमा के फोनमा मसँग बोले जस्तो गर्ने क्या, रोजिना कहाँ हो, कहाँबाट फर्किँदै हो दिशान्दा भनेर रोशना चाहिँ फोनमा बोले जस्तो गर्ने। रोशना चाहिँ त्यहाँ किचनमा हुन्छ त। बाबा आउने बित्तिकै अब रोशना भन्ने रोशना भनेर बाबालाई शङ्का भयो भने रोशना त्यहाँ किचनमा हुन्छ क्या, किचनबाट आउँछ क्या रोशना। अनि चाहिँ त्यसपछि बाबालाई चाहिँ अब रोशना होइन भने मामु भनेर सोच्नुहुन्छ कि त भाइ भनेर सोच्नुहुन्छ, तर मामु भाइ पनि आफ्नो वेबाट होइन आउने। अनि त्यसपछि अनि को हो त भने जस्तो त्यस्तो गर्नेवाला चाहिँ हामीले भर्खरै एउटा प्लान गरेका छौँ। र let's see कस्तो हुन्छ होइन, मेबी यो प्लान सक्सेसफुल हुन्छ कि हुँदैन। Let's do it.
हुनैपर्छ,
हुनैपर्छ। सो हामीले बाबुलाई पनि मैले भेटिसकेँ भाइ, अघि नै स्कुलबाट आयो होइन। Let's do it. अब कति मिनट लाग्छ?
Let's start.
एकपल्ट कल गर्नु त, कति मिनट लाग्छ?
अब कल गर्छु पख।
रोशना रेडी?
इन्दिरा कहाँ के गरिरह त? राम जतिखेर पनि यहीँ।
हेलो रोजिना, कतिखेर हो ब्रेक तिम्रो?
आची रोशना त उता पो रहेछ।
बाबा नि भर्खर आउनुभयो।
को दिदी हो?
अँ
यो पहिला म नि बोल्छु, आज कुरै भएको छैन त्यति। छोरीको कल भने।
त्यो रोहन त काम छैन क्या। यो रोहनलाई माथि गएर सुत्नु भनेन हौ।
भनेको मैले अघि।
ए मेरो लुगाहरू त कता कता छ।
ल ल पख, म तिमीलाई के एकछिनमा कल गर्छु। बाबा फ्रेसन अप हुन जानु।
अनि बाबु त यहाँ रहेछ नि त। को ओइ
खोलेर हिँड्नु न।
आमा हो? आज आउनु भयो? के भयो? हँ के भयो? आमा हो कि? आमा हो र?
अँ हो,
हँ
हजुर।
अझै हो?
पजामा
अनि माथि सुताइदिनु हामी त माथि खाना खानु हो?
खानु भइसक्यो।
के बनायो खाना?
रोहन।
बाबालाई लग्दैन।
अनि तिमीहरूले को कोले खायो त खाना? हो
तपाईँले चाहिँ के ल्याएको?
के नि के रे
आमाले नि खानु भएन, ज्वाइँ आएपछि खान्छु भनेर भन्नुभयो।
हो र?
अँ, मैले त्यही भएर अघि नै छिटो आउनु भने त तपाईँलाई।
अनि आमालाई त दिइहाल्नु पर्छ नि त।
अब
आमा आमा नमस्ते। निदान भयो जस्तो छ। खाने भनेर बस्नु भएको चाहिँ खाउँ, सँगै खाउँ ल।
खाना खान आएर उठ्नु, ज्वाइँ आउनु भइसक्यो।
आमा उठ्नु। नमस्ते आमा, उठ्नु।
नमस्ते जोइ।
Finally bye बाबा।
लु।
आमा के आमा छोरीलाई।
आज म र मामु गएको हो नि लिन एयरपोर्टमा। बिहान मुभी हेर्न गएको होइन हामी।
पागल।
रोजिनालाई लिन गयो, लिन गएर मन्त्रमा गएर थकाली खाएर आनन्दले तिनजना टाइम स्पेन्ड गरेर आनन्दले त्यसपछि बल्ल म
हो त अनि। आएर
म घर आएर 4 घन्टा सुतेर अनि उठेर अनि सरप्राइज।
पसल आएको।
अनि पसल किन आएन जस्तो भएन मलाई तपाईँले हिजो।
भएको त किन
के छ त मेरो बाबा जानको हाल खबर? Long time no see.
no C.
आमा आँखा रसिलो भयो क्या छोरी एक्कासी देख्दा।
कहाँ बाबा हेर्दा उयो रोको बाबा रोकेर।
हेर न।
रुनुपर्छ त अनि, आइसक्यो त अनि।
यिनीहरूले त हाँसिरहेको मान्छेलाई नि रुनुपर्छ त भनी भनी रुवाइदिनु लाग्यो।
आइसक्यो त, आइसक्यो त नि।
यिनीहरू अचम्म।
कस्तो लाग्यो हजुरलाई?
बाबा त है
12 बजे।
12 बजे।
बिचरा।
ल म पो लिन जाने भनेर गरेर सबै
उसलाई लिन जानलाई यति एक्साइटेड।
पसल बन्द गरेर लिन जाने, सबै लिन जाने, उहीँ पहिला जस्तै उ गर्ने, भिडियो खिच्ने, उ गर्ने, टिकटकमा हाल्ने भनिरहेको थियो त अनि तिमीहरूले।
आइसक्यो त हौ बाबा।
हामीले खिचेछौँ त भिडियो।
हाम्रो म सिङ्गल खिचेको छु। अब खिच्ने नि होइन,
खिचेछ।
म बिना खिच्यो तिमीहरूले, मलाई नि एयरपोर्ट लिन
देखाइदिउँ न कता खिचेर।
फुल लिएर भेट्न आएको। अब दिनु तपाईँले पनि यही फुल।
अँ त्यही दिनु के अन्त।
Welcome, welcome to home, welcome to home.
खै त केक?
लुकाएर हाम्रो हजुरको रियाक्सन लिएको।
उता थियो, उता टिभीको पछाडि। टिभी हौ।
यहाँ अहिले ऊ खिचिरहेको
तपाईँले आइरहनु भएको छ मजाले।
यो त प्र्याङ्क माथिको पनि महाप्र्याङ्क जस्तै भयो यो त। घरै आउने पनि बाबुलाई थाहा नदिकन आउँछ।
रुनुपर्छ त अनि।
के हो, के हो यो?
अब
नरुनु भन्नु बाबालाई।
नरुनु न बाबा, don't
रुवाएको छैन कि?
आइसक्यो त बाबा,
छैन भने रुवाएको
के
टिस्यु ल्याइदिनु त, टिस्यु ल्याइदिनु न,
आइसक्यो त,
रोइ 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 रोआसिन भन्नुहुन्छ बाबा त।
खुसी लाग्यो भने कहाँ रुने?
खुसीको आँसु हो कि?
आइसक्यो त नि। कस्तो हो त अनि?
खुसीको आँसु हामी गयौँ अनि।
लौ न, यसरी पनि रोइन्छ त, यसरी जबरजस्ती रुन्छ त मान्छे।
Gift unboxing guys, gift unboxing.
बाबालाई पनि थाहा थिएन।
अघि नै बल्ल त थाहा भएको फोन गराएर।
अघि आयो थाहा भयो।
अहिले एकदम बडा आएछ।
मैले भन्दा थिएँ माथि रोजिना सुतिरहेको छ, बाबालाई नभन भनेर।
म चाहिँ सुतिरहेको थिएँ ऊ आउँदाखेरि, बाबु आउँदाखेरि।
ए
अब hope you guys watching this vlog होइन। मैले एकदमै इन्जोय गरेँ, होप हजुरहरूले पनि धेरै नै इन्जोय गर्नुभयो होला। एकदमै रमाइलो इपिक थियो है बाबाको चाहिँ रियाक्सन अनि सरप्राइज खतरा भयो होइन। I'm very happy. अनि त्यही हो गाइज,
यो त सरप्राइज भन्दा नि यो त मलाई फेरि प्र्याङ्कै जस्तो भयो, मैले फेरि प्र्याङ्क गरेँ।
प्र्याङ्कै त हो है।
जाने भनिरहेको थियो,
आमै नरुनु राजा।
भोलि लिन जान केही छैन त बाबा, जाने भोलिको दिन जाने त
भोलि दिन जाने भन्यो यिनीहरू आज चिया
अँ नभए लैजाऊ
जाउँ न त त्यहाँ एयरपोर्ट गएर भिडियो बनाएर।
ल एयरपोर्ट जाऊँ न त।
त्यहाँ जाने, त्यहाँ त्यहाँ बाँदर हेर्ने भने त्यहाँ गएर अब तिमीहरूको साथीभाइले
म भित्रबाट निस्केर झैँ गर्छु अनि तपाईँ मलाई लिन आउनु, लिन आउनु। त्यही हो गाइस, अब बाबाको रियाक्सन पनि हेर्नुभयो, हजुरहरूले इन्जोय गर्नुभयो होला। अब
Yes.
are you guys excited?
बाबु
Yes.
मैले लन्डनबाट यिनीहरूलाई के गिफ्ट ल्याएको छु यिनीहरू हेर्न एक्साइटेड छ होला, पुरा एक्साइटेड छ है guys.
Very much, very much excited.
अब चाहिँ हामी गिफ्ट अनबक्स गर्छौँ।
यो कप लैजाऊ, उता लैजाऊ ल।
अब यो भिडियो लामो हुन्छ भने चाहिँ अर्को नेक्स्ट भ्लग आउँछ गिफ्ट अनबक्स गरेको चाहिँ। सो गाइज, मेरो चाहिँ नियर 80K subscriber हुन लागिसकेको छ। हजुर सबैजनाले चाहिँ अलिकति सपोर्ट गरिदिनु भयो भने 80K छिट्टै हुन्छ होइन। अनि स्टे ट्युन फर एकदमै राम्रो राम्रो भिडियोजहरू। अनि फाइनली म नेपाल आइसकेको छु।
ढाँटोइ ढाँटोइ मेरो छोरी ढाँटोइ।
यस, लभ you बाबा राजा।
ल ल जाउँ न जाने।
Bye guys.
Finally.